नमस्कार सम्पूर्णलाई। म आज यहाँहरूलाई हरियो मल ढैँचाको बारेमा यहाँ ढैँचा खेती गर्दै आउनुभएका हाम्रा केही विशेष किसानहरूसँग चाहिँ छु र किसान पनि अब साथसाथै पेसाले शिक्षक पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ यो ढैँचा किन रोज्नुभयो, ढैँचाको के फाइदा छ, के महत्त्व छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। ढैँचा एउटा यस्तो कोसेबाली हो जसले चाहिँ वायुमण्डलमा भएको 78% नाइट्रोजन ग्यासलाई यसको जरामा भएको जरामा एक किसिमको ब्याक्टेरिया हुन्छ जसले गर्दा चाहिँ यहाँनिर यो प्रयोगात्मक हिसाबले पनि यहाँलाई देखाउन गइरहेको छु। यो गिर्खाहरू चाहिँ हुन्छ, यसले चाहिँ डिएपी युरियाको काम चाहिँ गर्छ। वायुमण्डलीय नाइट्रोजनलाई यहाँ बस्ने ब्याक्टेरिया हुन्छ जसलाई राइजोबियम ब्याक्टेरिया भन्छ। यसमा चाहिँ यसले वायुमण्डलीय नाइट्रोजनलाई यहाँ स्थिरीकरण गर्छ र यो पछि हामीले माटोमा जोत्दाखेरि युरियाको काम गर्ने भएको हुनाले किसानहरूको रोजाइमा परेको छ। र साथसाथै यहाँनिर हाम्रो एकजना शिक्षक र पेसाले र साथसाथै उहाँले आफ्नो खेतमा यो ढैँचा प्रयोग गरिराख्नु भएको रहेछ। उहाँसँग चाहिँ थोरै कुराकानी गर्न गइरहेका छौँ। सर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, म पूर्ण डाँगी, पेसाले शिक्षक, खेतीपाती
पनि साथसाथै गर्नुहुन्छ।
साथसाथै गरिन्छ।
अनि कति छ यहाँको जमिन यहाँनिर?
यहाँनिर एक बिघा होला।
1 बिघा छ है।
एक बिघामा अब धान खेतीको लागि पूर्व रूपमा हामीले यो यता ढैचा खेती, उता चाहिँ मोम र मास हरियो मलको रूपमा हामीले प्रयोग गरेका छौँ।
हजुर, मास।
यसले गर्दा उर्वरा शक्ति चाहिँ बढ्ने, धान उत्पादन अलि बढी हुने र यो युरिया मलहरूको प्रयोग गर्दाखेरि माटोको चाहिँ उर्वरा क्षमता चाहिँ ह्रास हुनेमा यस्तो हरियो मल प्रयोग गर्दाखेरि हाम्रो चाहिँ माटोको उर्वरा क्षमता चाहिँ कायमै रहिरहने
हजुर हजुर, वृद्धि हुने। हजुर हजुर हजुर,
भएको हुनाले यो हामीले 2-3 वर्षदेखि अगाडिबाट हामी यसै गर्दैछौँ।
गइराख्नुपर्छ। जस्तो योभन्दा पहिला त यहाँले पशु पनि पाल्नुहुन्थ्यो है, अनि अहिले त अब पेसाले पनि दुवैजना अब शिक्षक पेसामा हुनुहुन्छ, अब खेती पनि गर्नुपर्ने बाध्यता छ र पशु पाल्न सकिने अवस्था छैन, जसले गर्दा चाहिँ माटोको मुटु भनेर चाहिँ प्राङ्गारिक पदार्थ भनेर कम्पोस्ट मललाई लिने गर्छ होइन।
हजुर हजुर, भएपछि गर्नु। हजुर हजुर
त्यस्तो अवस्थामा चाहिँ अब हामी शिक्षक कर्मचारीहरूले, म पनि आफै पेसाले मधुबन नगरपालिका कृषि शाखाको अब प्रमुखको रूपमा अथवा त्यहाँ कर्मचारीको रूपमा छु र मैले पनि खेती गर्छु। तर अब यस्तो अवस्थामा कर्मचारीले पनि खेती गर्दाखेरि माटोमा चाहिने प्राङ्गारिक पदार्थलाई पनि हामीले ख्याल गर्नुपर्ने, अब पशु पाल्न नसकिने, समय दिन नसकिने, तर चाहिँ खेती गर्नुपर्ने बाध्यता छ। र भने अर्को कुरा यो मलको चाहिँ साह्रै सर्टेज छ अहिले। रासायनिक मल चाहिँ लाइनमा लाग्नुपर्ने, त्यो पनि चाहिँ मल पर्याप्त नपाउने र रासायनिक मलको बढी प्रयोग गर्दाखेरि माटोको फेरि यसको माटोको रासायनिक गुणलाई पनि यसले असर गर्ने। अब यो यी भनेको जैविक पदार्थहरू चाहिँ हुन् होइन, कम्पोस्ट चिजहरू अथवा हरियो परियो चिजहरू भनेको यसलाई चाहिँ यहाँले 3-4 वर्षदेखि अवलम्बन गर्नुभएको छ। अनि पहिला नगर्दाखेरि र अहिले के अन्तर पाउनु भएको छ?
हजुर हजुर,
जस्तै यो ढैँचा लगाउँदाखेरि धानको उत्पादनमा केही फरक पाउनु भएको छ?
अलि बढिया छ, यो उर्वरा क्षमता बढिया छ। यो खादमलहरू पनि अलि हामीले कम प्रयोग गर्छौँ यो गरिसकेपछि।
हजुर हजुर
त्यसैले चाहिँ सबै किसानहरूलाई चाहिँ हरियो मलको रूपमा ढैँचा यी विविध चिजहरू चाहिँ यो कृषि शाखा मार्फत चाहिँ सल्लाह लिएर प्रयोग गर्दा चाहिँ अति उत्तम हुने कुरा चाहिँ जानकारी गराउँछु।
हजुर। ए ल, अब सुनिसक्नुभयो हाम्रो पूर्ण सरको होइन। अब खेतमा छौँ हामी अहिले चाहिँ उहाँले ढैँचा लगाउनु भएको छ। करिब यो ढैँचा छरेको 3 हप्ता जति भयो जस्तो मलाई महसुस छ। यो गहुँ लगाएको जमिनमा उहाँले ढैँचा लगाउनु भएको रहेछ। अब यसमा चाहिँ अबको 3 हप्तापछि सायद रोप्ने, 2-3 हप्तापछि रोप्न तयार हुन्छ। त्यति बेला ढैँचाको उमेर चाहिँ 35-40 दिनको हुनुपर्छ। र यसका के के फाइदा छन् त भन्ने कुरा चाहिँ म थोरै यहाँहरूलाई जानकारी दिन चाहन्छु। ढैँचा एउटा आफैमा हरियो मल र यसले वायुमण्डलीय नाइट्रोजन यसको जरामा बस्ने ब्याक्टेरियाले जम्मा गर्ने भएको हुनाले एउटा त यो यसको काम युरियाको काम गर्छ भने अर्को यसको बायोमास, जो यो चाहिँ जराभन्दा माथिको भागलाई हामी बायोमास भन्छौँ, जैविक पदार्थ, जो चाहिँ कुहिनलाई पानीभित्र चाहिँ यो 2 दिनभित्रमा कुहिन्छ यो तातो पानीले। र यो कुहिँदाखेरि यसले चाहिँ माटोमा हुने अर्ग्यानिक यो कार्बन चाहिँ माटोमा सञ्चित गर्ने अथवा थप्ने काम गर्छ। र यो कार्बनको मात्रा बढ्यो भने हाम्रो चाहिँ माटोमा के हुन्छ त भन्दा यो पोल्युसन हुन पाउँदैन, प्रदूषण हुन पाएन। यो हामी बढी कार्बन उत्सर्जन गऱ्यौँ भने त्यस्तो अवस्थामा वायु पनि प्रदूषण हुन्छ। त्यसले गर्दा यसले चाहिँ माटोमा कार्बन सञ्चित गर्छ भने कार्बनका साथसाथै यसले नाइट्रोजन पनि स्थिरीकरण गर्ने र साथसाथै किसानको जुन चाहिँ अहिले रासायनिक मलमाथिको परनिर्भरतालाई चाहिँ यसले घटाउँछ भने चाहिँ धानको उत्पादनमा 20 देखि 30% वृद्धि हुन्छ। जस्तै तपाईँले एक हेक्टरमा अथवा चाहिँ तपाईँको 1.5 बिघामा हजुरको धान चाहिँ 35-40 क्विन्टल हुन्थ्यो भने यो लगाउँदाखेरि 5-7 क्विन्टल थप हुनसक्छ। त्यस्तै यसले चाहिँ धानको उत्पादन चाहिँ वृद्धि गर्ने काममा चाहिँ सहयोग हुने भएको हुनाले म के भन्न चाहन्छु भने जसरी पूर्णजीले एउटा आफू शिक्षक हुनुहुन्छ पेसाले, उहाँको म्याडम पनि शिक्षक हुनुहुन्छ, उहाँलाई समय छैन, तर चाहिँ उहाँले यस्तो जैविक तरिकाले चाहिँ खेती गर्नु सुरु गर्नुभएको रहेछ। यो सन्देश चाहिँ यहाँहरूले पनि सिक्नुहोस्, किनभने हामीले प्रविधि अवलम्बन गर्नमा अथवा यस्ता कुराहरू चाहिँ अवलम्बन गर्नमा हामीले कन्जुसाइ गर्नु हुँदैन। त्यही कुरालाई हामीले एउटा सन्देश दिनका लागि आज चाहिँ पूर्णजीसँग उहाँकै फिल्डमा चाहिँ बसेर हामी थोरै कुराकानी गऱ्यौँ। र यहाँहरूले अब म धैँचा लगाउँदिनँ, तर चाहिँ म अरूबाट पनि माटोको उर्वरा शक्ति बढाउन चाहन्छु भन्ने तपाईँलाई चाहनुहुन्छ भने तपाईँले मुङ अथवा मास लगाउन सक्नुहुन्छ। मुङको जराले पनि जसरी नाइट्रोजन, यो धैँचाको जराले नाइट्रोजन फिक्सेसन गर्छ, त्यसै गरी चाहिँ मुङ र मासले पनि उसको जराले पनि नाइट्रोजन फिक्सेसन गर्छ भने तिनीहरूको चाहिँ फलहरूबाट चाहिँ हामीले प्रोटिनहरू पनि मानवलाई आवश्यक पर्ने प्रोटिनहरू प्राप्त हुन्छ भने पशु चौपायालाई घाँस पनि हुन्छ। त्यसरी पनि तपाईँले माटोको उर्वरा शक्ति बढाउन सक्नुहुन्छ साथीहरू। यति भन्दै हामी पूर्णजीको जुन यो जैविक खेतीलाई जुन सुरुवात गर्नुभएको छ, यो यस्तै अरूले पनि गर्नुहोस् भन्ने एउटा सन्देश दिन चाहन्छौँ। र यहाँहरूले पनि यस्तै तरिकाले गर्न चाहनुहुन्छ भने पालिकासँग यहाँ सहकार्य गर्नुहोला। यो साल हामीले 9 क्विन्टल धैँचाको बिउ किसानहरूलाई उपलब्ध गराएका थियौँ र किसानहरूले लिएर चाहिँ धैँचा छरिसक्नु भएको छ र केही दिनपछि अब उहाँहरूले धान पनि लगाउनुहुन्छ र यहाँहरूले पनि त्यसरी गर्न सक्नुहुन्छ भन्दै अहिले हामी बिदा हुन चाहन्छौँ। हस् त पूर्णजी, ल तपाईँको धान उत्पादन राम्रो होस्।
नमस्कार, ल ल नमस्कार,
अब यति भन्दै अहिले हामी छुट्टिन चाहन्छौँ।
हुन्छ, ल ल ल, धन्यवाद।
ल।